गुड मर्निङ, छ्याजलो नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुर, आज वैशाखको 10 गते बिहानको ठ्याक्क 10 बजेको छ। आज हामीहरू माछा खान जान लागेको। मेरो आदरणीय दिदी बिनाजुले आज हामीलाई चाहिँ नि यता भुज्रङ खोलातिर माछा खान लाग्दै हुनुहुन्छ। त्यो भएर हाम्रो परिवारहरू, दाइ भाउजू अनि हाम्रो कान्छा भाइको परिवार, आमा बाबा र हाम्रो परिवार, हामी यतिजना मिलेर माछा खान जान लागिरहेछौँ। हेरौँ के कस्तो हुन्छ, भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्ने कोसिस गर्नेछु है त। ल। हामी हिँड्न लाग्यौँ, अब हिँड्न लाग्यौँ। ल, आइयो गण्डकी ट्राउट फार्ममा। Finally, after long time, we been planning for quite long time, finally आज ह्यापनिङ भइरहेछ होइन। विशेष इनिसिएटिभ गोज टु हाम्रो दिदी भेनालाई। उहाँहरूको विशेष पहलमा हामीहरू आज यहाँ रेनबो ट्राउट फार्ममा आइपुगेका छौँ। आज यहाँको चाहिँ स्वादिष्ट माछाको स्वाद लिनको लागि हेरौँ के कस्तो हुन्छ होइन त। दिदी।
हजुर।
ल आमा। आउनु।
हजुर।
ल।
हजुर, ल।
ल भेना।
आइपुग्यो हामी है।
हजुर, हजुर। के अरे, यो राख्नुपर्छ कि हुन्छ, हुन्छ, हुन्छ।
गाडीमा राख नि है।
ल, हुन्छ।
यो इको भिलेजहरू माथिको हो?
उताको होला इको भिलेज।
उताबाट बाटो छ होला।
खोइ बाबा कता जानुभयो त नि? ए, हेलो गाइज, हेलो बहिनी, वाट्सअप, के छ हालखबर?
राम्रै।
ठिक छ, साकेत राज गुरुङ। ओके, नमस्ते बाबु, Mister Darshan, how are you?
I'm fine.
Good?
Yes.
Yes, very good. Let's go. ल है। रुखमा चाहिँ नि त।
ए, त्यहाँ बाँधेको है। कति राम्रो छ हेर्नु, बाँधेको त।
रुख त। बाबा।
हजुर।
ल।
ल।
हामी चाहिँ नि आज यहाँ माछा खानको लागि आइपुगेका छौँ गण्डकी ट्राउट फार्ममा। ल हेर्नुहोस्, हेरौँ। खिचौँ ल, माछा त जति पनि छ उता माथि पनि।
यो त एक लाइनमा बसेको त आर्मी जस्तो यार।
एकदम रुल्स फलो गर्छ यिनीहरू। ल हेर्नु। एकदम।
एक लाइनमा बसेको बस्छ नि यो त।
यिनीहरूले सबै व्यवस्था गरे होला नि। ल। माछा चाहिँ नि ओहो, टनाटन छ। खास मेन पोखरी माथि हो, तैपनि यहाँ पनि बगेर आउँछ क्या। ल। पनि छ है यहाँ, बाख्रा पालनदेखि लिएर हरेक किसिमको चाहिँ नि उहाँहरूले चाहिँ नि गर्नुभएको छ है। भन्दा सुन्दा त रमाइलो लाग्छ, तर सफलता भनेको त्यति सजिलो छैन। ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउन माथि भन्छन् भन्नलाई। हजुर। टन्नै छ बाबु माछा त है।
टन्नै माछा।
हो।
माछा समात्नु।
अहिले त्यो समात्ने होइन बहिनी, अहिले त्यही खाने हो, त्यही माछा खाने हो अहिले।
यो त के अरे, फिस रेस भन्ने रहेछ क्या, रेस ट्र्याक के।
See, look at the fish. All of them in proper discipline.
ल, हामी आइपुग्यौँ ट्राउट फार्ममा। अहिले हल्का फुल्का अर्डरको लागि चाहिँ नि काम हुँदैछ। आमामा, माछा त के साह्रो हो, छप्पकै रहेछ माछा त यार। पहिला हामी आउँदा यति साह्रो माछा थिएन, माछा अलिक थोरै थियो, अहिले त धेरै रहेछ। उहाँहरूसम्म एकदम भित्र माछा चाहिँ नि एकदम रेडिमेड पनि हुन्छ, तयारी बिहान समातेर तयारी गरेर राखेको पनि हुन्छ। त्यो होइन, हामी आफै मारेको माछा यही खाने भनेर भन्नुहुन्छ भने पनि उहाँले चाहिँ यसरी लाइभ चाहिँ नि हाम्रो अगाडि यसरी माछा मारेर साफ गरेर अनि पकाएर चाहिँ दिनुहुन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ। ल हेर्नुहोस्, यस्तो व्यवस्था पनि छ है। यसरी माछा मार्ने अनि लिएर जाने, उहाँहरूलाई दिने, उहाँले त्यो पकाउनुहुन्छ। ल, हुन्छ, ल, चेस, चेस, चेस। ल बाबु, ल। ल, चेस बाबु।
खोइ त्यो अर्को चिज थियो नि, मैले खोइ त त्यो। त्यो खोइ त आइगयो।
यहाँ छ नि।
हो, त्यो खाउँ न अनि।
हो त नि। ओ, फेभरेट फिस फ्राई।
यो हो बहिनीको
ल। यो 1 किलोको प्ल्याटर हो कि आधा किलो हो? 1 किलो है?
2 किलो।
1 किलो, 1 किलो। 1 किलो, 1 किलो, 2 किलो। ए, ल। फिस फ्राई, ल। ल, हाम्रो चाहिँ नि फर्स्ट राउन्डको फिस फ्राई आइपुग्यो। फर्स्ट राउन्ड। त्यही हो। हुन्छ। ल। ल। है, याद गर है, माछा खानुभन्दा पहिला एकदम बी केयरफुल गाइस।
तर यसमा त्यस्तो खास हुँदैन।
एकदमै यसमा चाहिँ नि फाल्ने होइन, सबै झ्याम झ्याम चपाउनु पर्छ है यसलाई। केही पनि खाने फाल्नु पर्दैन, झ्याम झ्याम चपाउने बाबु साकेन, यसलाई त मजाले चपाउने है। ल। ए, माछा चाहिँ नि ल हेर्नुहोस्, मजाले सनबाथ लिइरहेछ माछाले। ल, अहिले हामी चाहिँ नि बजारले चाहिँ नि बिहानको खाजा खाइयो। बिहानको खाजा भन्नाले फर्स्ट राउन्ड खाजा खाइयो। अब त्यसपछि हामीहरू चाहिँ नि एकचोटि सब मजाले घुम्ने, घुम्ने, त्यसपछि बल्ल चाहिँ नि खाना खान पर्ला भन्ने चाहिँ नि हाम्रो प्लानिङ भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यहाँ बच्चाले स्विमिङ गर्ने भनेको छ। ए, यहाँ कलरफुल रहेछ माछा। यहाँ बच्चाले चाहिँ नि यहाँ स्विमिङ गर्छु भनेको छ। त्यो भएर यहाँ बच्चा पार्टीलाई यहाँ स्विमिङको लागि लिएर आउँदैछौँ। बच्चा पार्टीहरूले घरबाट केही पनि ल्याएको थिएन, यहाँ आएपछि लो स्विमिङ गर्छु भनेर लायो। तर कपडा त पाउनु त पाइँदो रहेछ यहाँ, तर साइज त धेरै चोइस चाहिँ छैन। हेरौँ अब के कस्तो गर्छन्। ल है, चिसो चिसो पानीको फोहराले हान्यो। ओहो हो हो, चेन्ज गरेर आयो। ल, हाम्रो दर्शिका गुरुङ यहाँ चाहिँ ड्रेस चेन्ज गरेर बसिसकेको छ। पानी चाहिँ नि एकदम चिसो छ भन्ने कुरो यहाँ कम्प्लेन आएछ बच्चाहरूको। स्विमिङ गर्ने इच्छा भएको, तर पानी चिसो छ भन्छ। हेरौँ के गर्छ तिनीहरूले। Let's see. ल ल, गुड गुड गुड, केही भएन। ल ल ल। धुवाउनुपर्छ क्या, त्यसपछि त केही हुँदैन, केही हुँदैन। टाउको धुवाइ। ओ ओ, के भयो? ल, यति पानी चाल्ने ट्राई गर्दा बाबु त्यहाँबाट।
डर लाग्छ किन?
हट, फुच्चे।
कति भयो नि त नखाइलेको, त्यही भएर हो। चस्मा।
ल। बाहिर बस्ने एकैछिन, नर्मल ऊ माथि चढ्ने, यता माथि चढेर यहाँ बस्ने हो।
रेलिङ नरहेछ कि नत्र।
माथि बस्ने कि भाइ, यहाँ साकेत माथि बस के। ल।
चिसो छ, एकैछिन माथि आइज। चिसो पानी खेल्दै हुनुहुन्छ। ल ल ल ल, बाबा एक्लै पिङ खेल्दै हुनुहुन्छ। यता आऊ।
ऊ बहिनीले ठिक गरेछ।
यता आऊ, यता आऊ, अगाडि आऊ। पानी चाहिँ नि एकदम चिसो रहेछ क्या, त्यो भएर बच्चालाई गाह्रो भयो। स्विमिङ खेल्दाखेरि पानी चिसो छ।
एकदम राम्रो, तर चिसो। यो खुट्टा काम।
भाइ साकेत, how you feeling now? Feeling extremely cold.
स्याबास।
ल ल, गुड गुड गुड।
ल दर्शन खोइ, दर्शन खोइ।
यहाँ दिदीले भिडियो खिच्दै हुनुहुन्छ आमा बाबाको।
कति सक्छ गर्ने।
ल।
आउनु आउनु।
यति यहाँदेखि यति डुबाउनु हुन्न के?
यस्तो गर्ने, यस्तो गर्ने, हात यस्तो गर्ने हो क्या, भ्याकुताले जस्तो क्या, यस्तो गर्ने।
कसरी गर्ने भन्न, कस्तो झ्याप्नु त होइन।
हो, त्यसरी हो। हो, होइन भने डुब्यो भने बल्ल थाहा हुन्छ क्या।
डुब्न डुब्दै भएन, स्विमिङ खेलेर घा डुब्दै हुँदैन भनेर भयो। नडुब्ने छ पानी थोरै छ क्या।
यस्तो गरेर जति सक्छ बसेको भित्र ठ्याक्कै निक्लिने।
अँ हो, ऊ साइकलले।
दाइले त्यसो गरेर।
पानी चिसो छ। पिङ्कै अब म सँगैले पिङ खेल्न लागेको। आफ्नै सुरक्षा आफै गर्नुहोस्, एउटा सिटमा एकजना मात्रै बस्नुहोस् भनेको छ। ल है। हो ल सक्दैन भने भन है। समात एउटा साइडमा च्याप्पा समात, पछि जा, अलि पछि, अलि पछि झुका। सकेन भने भन म। ल बाबा बसौँ ल भनेर हो। ए बा ल ल ल, त्यो जोल नगर्ने के दाइ, जोल नगर्ने के? उल्टो भयो के? अमो उल्टो भयो के? उल्टो भयो, उल्टो भयो। बिस्तारै भयो भयो, बिस्तारै बिस्तारै गर्नु। ए भयो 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 भयो, अब छोडिदिनु, अब म छोडिदिनु भयो भयो। यस्तै हो। भयो भयो भयो। ए बा ए बा भयो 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 भयो, लोट्ला। अब म भयो के भयो, लोट्ला। लोट्यो भने ए लोट्ला। भयो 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 भयो, ल ल ल, निसो चढायो। होइन, यत्तिकै हिम्मत गरेको हो, खेल्यो। अब म त लाइफमा खेलेको छैन। तिमी ठिक छौ? होइन, यो यस्तो रहेछ, यस्तो रहेछ, यो यतातिर झुके रहेछ क्या, यो यतातिर झुके रहेछ क्या, ऊ त्यो क्या झुके, त्यो अलिकति केही हुँदा त फुत्किँदा फुत्किँदा। भयो भयो, अब भयो। होइन होइन, यसले ट्र्याक छोडेछ नि त, यो यतातिर साइडमा गयो नि त। ल अनि
आज रोटे पनि खेल्यो है।
ल
फर्स्ट क्लास भन्छ के।
त्यो खुट्टाले चेप्दो रहेछ कि दिदी, यो प्लेटलाई छ नि, हजुर खुट्टाले चेप्ने कि यसरी पछाडि चेप्ने कि पछाडि पछाडि, अझै पछाडि गर्नु हो त्यसरी।
त्यसो गर्ने हुन्छ कि यसरी?
ल।
खेल्यो राम।
आहा, कति मजाको है।
यहाँबाट सबै छर्लङ्गै देख्ने कुरै।
मैले पेट पनि सानो गरेको।
ए, नचढ्नु नि तपाईँ, किन हो?
माथि नजाऊ कि राम्रो बढी।
त्यही तलबाटै बल पुग्छ नि।
माथिबाट हो नि त।
धेरै नहाल, धेरै नहाल, त्यो लोट्न।
अलि भर छैन के यो पिङको।
हो, माथिबाट हो क्या? माथिबाट हो नि त, असली हल्लाउनु।
अलि क्याटेक्टै छ कि यो, अलि क्याटेक्टै परेको छ कि अलि। अँ, होइन, अनि यस्तो हो नि त। रेडी। खै बलियो खाकेर डोरी त छिने नि, यहीँ झर्छ नि, त्यो जस्तो त होइन, त्यो जस्तो होइन नि त यो।
डोरी सामान दियो यसरी।
पहिला त त्यही हो।
त्यस्तोमा भने
किन कराएको त्यस्तो?
यस्तोमा रस्सीले बाँध्नुपर्छ कि त्यसमा कि स्पिड गर्ने हो भने हामी यसरी रस्सीले बाँध्नु।
अँ, त्यो रसी नभएर डर लाग्ने रहेछ।
हजुर दिदी।
राम्रो आउँछ क्या।
ल ल, हाम्रो खिचौँ त, ल नानु, तिम्रो र मेरो।
परिवार खिच्ने होला।
मजाले स्विमिङ खेलेर, पिङ खेलेर, भिडियो खिचेर, हामीले खाजा पचाएर, स्लाइड पनि खेलेर है बाबु।
स्लाइड खेलेर।
यस।
ए, त्यहाँ नि लामै रहेछ नि त टेबल।
हजुर।
लामै खाले रहेछ।
100, 300, 500।
राम्रो छ, फुपूको राम्रो छ भन्न।
अरूको जस्तो नआने, फुपूको राम्रो आउनु पर्यो।
खाना यस्तै छ। ल, माछा फ्राई।
अहिले जुठो गर्दैन नि त।
भयो त, भयो त।
जति खान्छ खान दिनु।
धेरै नहाल्नु। ल बाबु।
ल मामा, ल हौ, ल सबै खाएको।
ल ल, हुन्छ अब, ल ल छोरो। Cheers, cheers guys, cheers, cheers, cheers. ओ, lunch time. खाना खान लगाएको, खाजासाजा खाएर, घुमघाम गरेर, फोटो खिचेर, भिडियो खिचेर, पिङ खेलेर, स्विमिङ खेलेर अहिले भात खान लागेको।
होइन हौ।
ल, मेरो भातले मलाई वेटिङ गरिरहेछ यहाँ। अब भात खान पर्यो। ल, मजाले खाइयो, रमाइलो भयो। अनि अब चाहिँ नि हामी फर्किने क्रममा छौँ। इको भिलेजमा आइयो भर्खरै खाना खाएर मजाले चाहिँ तपाईँको रेनबो ट्राउट फार्ममा। यहाँ चाहिँ नि के रहेछ भने सिस्टम, बाइकको 100 रुपियाँ इन्ट्री र कारको चाहिँ नि 500 रुपियाँ इन्ट्री चाहिँ पार्किङ चार्ज। र त्यो पार्किङ चार्ज लिए तापनि त्यो चाहिँ नि माथि खानपिनको लागि युज गर्न मिल्छ अरे।
फल जाने कुरा भइहाल्यो।
आहा, ल ल।
बिचरा त्यसै आउने जाने मात्रै भयो सबै। मिठो होइन भने अनि सबै नखाने भयो के अरे, त्यो भएर।
टिकट भन्नाले उसै होइन अरे क्या, मान्छे पछिको टिकट होइन अरे क्या, एउटा बाइक।
उतापट्टि क्या, उतापट्टि, उतापट्टि घर छैन।
इन्ट्री नलिकन जान पाइएन है। तरिका
बिजनेस रहेछ नि अहिले, बिजनेस।
बिजनेस पोलिसी हो कि यो पनि? हो, हो। हुन्छ, हुन्छ।
त्यो त अझै कम्प्लिटै नभएर छ नि त।
हजुर नि।
यो नि खास कति राम्रो हेर।
इन्भेस्टमेन्ट छ।
मजाले गरेको छ, राम्रो। पुरै ढुङ्गै ढुङ्गा रहेछ है फेरि। कम्प्लिट ढुङ्गाको रहेछ। यता त यहाँ त माछै आएको यार। डगर आएको माछा। ल, इको भिलेजमा गरेको त माछै डगर आएको है।
त्यो राम्रो गण्डकी ट्राउटको यस्तो सिधा आएन बाटोमा।
जे होस् गरेकै हो यतिको। वाटरफल।
छैन त्यतिको भनेको पार्कको भ्रमणमा छौँ हामीहरू आज। ल हेर्नुहोस्। वाटरफल इको भिलेज स्विमिङ यत्रै हो नि त बाबु, स्विमिङ पुल यस्तै हो नि। स्विमिङ पुल बनिरहेछ त्यहाँनिर होइन त, अलिक कम
भरिङ हाल्नु
होइन। हजुर आउँ अँ हो त नि, यो के सिस्टम हो कुनै?
बनाउनु स्विमिङ पुल बनाएको नि, यो स्टेप स्टेप बनाएको छ नि त्यो।
अँ।
यहाँ त चार पाँचवटा यो पानी ड्रिङ्क हुने ठाउँ हुनुपर्ने के।
सिँढी चढ्दा चढ्दै गाह्रो भयो।
ल।
मैले त्यही भन्छु कि त्यहाँ त अलिअलि हालेछ अझै। हालेको छैन पहिले त कति थिएन।
गाडी पनि भएको नि।
बत्ती हो त्यसको समता भयो नि, पछि पछि अर्को
के भएको त मान्छेहरू भन्ने
मार्दैन।
बत्ती हो समता भयो नि, ऊ भागेको भागेको।
भरे के को पैसा नि उसले भन्ने।
गऱ्यो भन्दा
यो सेन्टरमा पार होइन?
ल।
सेन्टरमा हेर त।
सेन्टरमै छ दिदी।
भाइलाई हेर नि उहाँ।
सेन्टरमै छ। ल ल, इको भिलेजको यात्रा पनि लगभग सक्यो होइन दिदी?
सक्यो।
हो, निकै धेरै पहिलाबाटै प्लानिङ गर्दै थियौँ, आउने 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 भनेको,
एकदम रमाइलो भयो।
रमाइलो ठाउँ रहेछ।
दिन जुरेको थिएन।
एकदम राम्रो आउँछ नि फोटो।
जे होस् आज चाहिँ नि दिदीको चाहिँ नि जन्मदिन पनि रहेछ। दिदीलाई पनि धेरै धेरै शुभकामना छ जन्मदिनको। र दिदीले चाहिँ नि सरप्राइज राख्नु भयो रहेछ। हुन त हामीले पनि अब पहिला पहिला त त्यति याद पनि हुन्थेन। दिदीलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना छ। र दिदी भेनाले आज हामीलाई एकदम यस्तो स्पेसल ट्रिट गर्नुभयो, ट्रिट दिनुभयो।
फोटो खिच्ने यहाँ।
हजुर दिदी, खिच्यो दिदी, भयो भयो। ल भन्दै अब चाहिँ नि अब यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि अर्को भिडियोमा नमरी बाँचे कालले साँचे अवश्य नै आउनेछौँ भन्दै आजको लागि bye bye from the Eco Village, bye bye.